चलचित्रमा अब अन्तिममा एकजना मर्छ होइन, एकजना मर्छ, जो कोही मर्छ होइन।
यही नभन्नु भने त्यो नभन्नुहोस् ल, thank you, धन्यवाद।
ल त्यो पल्सा डबल रोल भएर धेरै देखियो क्या, उहाँ छायामा त पर्नु भएन।
के भन्छ हजुर, सबैजनालाई आजबाट रामायण लागेको छ।
यसै लेखिदिए।
देखिए, रामायण तो हम लोग की रग रग में है। हम लोग चूँकि जो सनातन को मानते हैं वो सब रामायण पढ़ते हैं और ये डायलॉग सब शाश्वत है। जो भी आगे भी लिखेगा और जिसने पीछे भी लिखा है वो है चीज़ वही। हम लोग शब्द बदल देते हैं, भाव बदल देते हैं, उसका पंच बदल देते हैं बस, और बाकी सब कृपा ऊपर वाले की है।
पूजाजी असाध्यै राम्रो नायिका हो, उहाँको अभिनय पनि राम्रो छ, रूप पनि राम्रो छ।
जुन गरिरहेको चिज हो, जुन आजको फिल्ममा नि गर्नुहुन्छ, तर जुन उहाँले आजको यो मुभीमा चाहिँ होल एज अ टिमलाई ह्यान्डल गरेर लाइक 150 टिमलाई जुन त्यो गर्मीमा ह्यान्डल गरेर जुन त्यो गरेको, त्यो चाहिँ म फिल गर्छु कि
हाम्रो हातमा छैन, अब दर्शकको हातमा छ। दर्शक जे बोल्नुहुन्छ, तपाईँहरू जे बोल्नुहुन्छ त्यही नै हो होइन।
पल शाहजी एक वर्ष कारागारमा थुनिएर यहाँ आउँदा पनि उहाँको चाममा कति पनि कमी छैन भन्ने कुरोको प्रमाण आज यो फिल्म हेरेपछि हामीले पायौँ।
ऊ रियल र रिल एउटै हो। ऊ कुनै क्यामेरा अफ भन्ने बित्तिकै ऊ कुनै क्यारेक्टर चेन्ज गर्ने होइन। लाइक ऊ जस्तो बोल्छ, लाइक अब कसैलाई तितो लाग्छ, कसैलाई मिठो लाग्छ, ऊ जे बोल्छ लाइक त्यो मन खुल्ला राखेर बोल्छ क्या।
तिजको कोसेली एकदमै पाइयो हामीले, thank you भन्नुभएको छ हामीलाई, त्यही नै हो होइन पूजा?
यत्रो दर्शकहरूमा चलचित्र हेर्नुभयो, योभन्दा अगाडि पोस्ट प्रोडक्सनमा हेर्नु भएको थियो कि थिएन, कस्तो लाग्यो यो दर्शकमा?
फाइनल फिल्म चाहिँ हामीले यो फाइनल ब्याकग्राउन्ड म्युजिक हालेपछि चाहिँ बिजिएम पछि हेर्नु पाएको थिएनौँ, जुन डबिङमा हामीले हेऱ्यौँ त्यही नै हेरेको थियौँ। तर आज दर्शकसँग बसेर हेर्दा चाहिँ एकदम मजा आयो, त्यो हुटिङ सुन्दा होइन, त्यो ताली सिट्ठी बज्दा चाहिँ मजा आयो। हजुर,
जस्तै यहाँको डबल रोल देखियो होइन, त्यसमा चाहिँ यहाँको कस्तो प्रतिक्रिया भयो, दर्शकबाट के आयो?
हजुर, होइन, उहाँ इन्जोय गर्नुभयो, मेन त त्यही इन्जोय गर्नुभयो उहाँले। डबल रोल हामी सबै जहिले सिङ्गल देख्नु भएको उहाँहरूले यसपालि चाहिँ डबल रोल देख्दाखेरि चाहिँ एकदम ट्विस्ट एन्ड टर्न भयो, एकदमै हामीले चाहिँ नसोचेको कुराहरू भयो होइन। हामीले यसरी यो ठाउँमा आउँछ यो सिनहरू, यो पार्टहरू भन्ने चाहिँ थाहा थिएन भन्नुभयो, एकदम इन्जोय गर्नुभयो उहाँहरूले।
जस्तै यहाँहरूको व्यापक प्रचार प्रसार छ होइन, यहाँको त्यो फिडब्याक चाहिँ कस्तो पाउँदै हुनुहुन्छ?
फिडब्याक त्यो त यो फर्स्ट सो हो, फर्स्ट सोबाट चाहिँ हामीले अहिले तपाईँहरूकैबाट चाहिँ मुखबाट सुनिरहेको छौँ र अहिले मेसेजहरू आइरहेछ, एकदमै राम्रो फिडब्याक दिइराख्नु भएको छ उहाँहरूले। तिजको कोसेली एकदमै पाइयो हामीले, thank you भन्नुभएको छ हामीलाई, त्यही नै हो होइन पूजा?
त्यही नै।
हजुर,
जस्तै यो अन्तिममा फिल्म के हुँदो रहेछ भने होइन,
नभन्नुहोस्,
त्यो त भन्नु
होइन, तपाईँ भनेपछि त के मजा आएर अन्तिमको कुरै भन्न चाहनु।
अन्तिमको कुरा त अरू पनि आउँछ होइन। चलचित्रमा अब अन्तिममा एकजना मर्छ होइन, एकजना मर्छ, जो कोही मर्छ होइन।
यही नभन्नु भने त्यो नभन्नुहोस् ल, thank you, धन्यवाद।
ल त्यो कुरा नगरौँ ल, अरू कुरा गरौँ, यताबाट अरू कुरा।
तपाईँ कहानी सब भनिदिनुहोस् न।
ल हुन्छ, कहानी नभन्नु भयो।
मलाई। हजुर, मलाई चाहिँ यस्तो, अब हामीले त दर्शकको हातमा छोडिदिएको छौँ होइन। यस्तो डाक्टर साहब यता आउनु न, यता आउनु। अनि के अरे, हाम्रो हातमा छैन, अब दर्शकको हातमा छ। दर्शक जे बोल्नुहुन्छ, तपाईँहरू जे बोल्नुहुन्छ त्यही नै हो होइन। सो अब पहिलो सोबाट चाहिँ एकदमै उत्साहजनक के अरे हामीलाई फिडब्याक आइरहेको छ होइन। पर्सनली मेसेजमादेखि लिएर सबै ठाउँबाट चाहिँ राम्रो रेस्पोन्स अनि ट्विस्ट एन्ड टर्नहरू चाहिँ एकदमै राम्रो रहेछ, हामीले सोचेको थिएनौँ यस्तो ट्विस्टहरू भन्नुभएको छ, त्यही भएर हामी चाहिँ अब एकदमै खुसी छौँ यसको लागि चाहिँ। हजुर,
मेन त आज सबैजनालाई तिजको शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसपछि हाम्रो डाइरेक्टरको जन्मदिन परेको छ। जन्मदिनमा एउटा रामायण जन्माउनु भएको छ र यति राम्रो रामायण जन्माउनु भएको छ कि सोचेकै थिएन यति धेरै। हुन त म चाहिँ यति साह्रो पहिला पनि स्क्रिप्ट हेर्दिनँ, जहिले नि उहाँको कामै अन्तिममा हेर्दै र अन्तिममै यस्तो राम्रो काम भयो कि जन्मदिनमा यति राम्रो उपहार सबै अडियन्सलाई लिएर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सुदर्शनजीलाई।
या ह्याप्पी बर्थडे दाइ, thank you doctor साहब, thank you.
जस्तै हाम्रो पल्साजीलाई सोधौँ होइन, लभ स्टोरी खेल्दा खेल्दै एक्सनको इन्ट्री कस्तो लाग्यो?
होइन, यो त लभ स्टोरीमा लभमा आउने द्वन्द्व हो यो होइन। तपाईँले हेर्नु भएको यो लभ स्टोरी मुभी नै हो। त्यसमा चाहिँ त्यो हुन्छ नि, त्यो अप्स एन्ड डाउन त हुन्छ नै मायामा। सो त्यो द्वन्द्व चाहिँ उत्पन्न भएको हो र त्यसलाई चाहिँ निभाएको मात्रै हामीले चाहिँ।
जस्तै हाम्रो सुदर्शन सरलाई पनि सोध्न चाहेँ मैले, यहाँ नि लभ स्टोरी डाइरेक्टरमा एकदम थलिएको डाइरेक्टर बन्नुभयो, एक्सन चाहिँ कस्तो रहेछ?
यो एक्सन त बबालै छ, तर भने नि पलले भने जस्तै यो चाहिँ के हो भन्दाखेरि एउटा प्रेम कथामा आधारित चलचित्र हो। प्रेम कथामा आउने द्वन्द्व हो भनेको लभ स्टोरी विथ एक्सन। तपाईँहरूलाई कस्तो लाग्यो?
हामीलाई त ठिक लाग्यो, ठिक लाग्यो,
ठिक लाग्यो?
उहाँले लास्टको कहानी भनिदिनु नभनिदिनु है प्लिज।
हो र।
एकदम राम्रो बनाएर रहेछ चलचित्र होइन। जस्तै यहाँ चाहिँ पूजा शर्मा भन्दा पनि बढी पल्सा डबल रोल भएर धेरै देखियो क्या, उहाँ छायामा त पर्नु भएन पूजाजी।
के गर्नु हजुर, सबैजनालाई आजबाट रामायण लागेको छ, प्लिज हेरिदिनु होला। र हाम्रो यहाँ इन्ट्रोड्युस गर्न चाहन्छु, आइस न, उहाँहरू चाहिँ इन्डियाबाट आइछ,
ए
ए उहाँहरू हाम्रो राइटर हुनुहुन्छ,
उहाँहरूले हाम्रो स्क्रिप्ट
हजुर,
इन्डियाबाट आउनुभएको छ, यो फिल्म हेर्न एक्साइटेड भएर आउनुहुन्छ। तपाईँहरूलाई यो सम्बन्धी केही सोध्न मन छ भने उहाँहरूसित, उहाँ प्रदीप श्रीवास्तवजी, राजगौरवजी, उहाँहरूलाई के सोध्नु, इन्डियादेखि आफूले काम गरेको सिनेमा हेर्न यहाँसम्म आउनु भएको छ, उता सोध्नुहोस्।
हिन्दी कसको राम्रो
उता चाहिँ जस्तै के उहाँ के प्राविधिक हुनुहुन्छ या के प्राविधिक हुनुहुन्छ कि के हो?
हिन्दीको
राइटर यो फिल्मको
राइटर हुनुहुन्छ।
जस्तै नेपाली बुझ्नुहुन्छ, नेपाली बुझ्नुहुन्छ, डाइलगहरू जस्तै एकदम राम्रो थियो क्या, संवादहरू राम्रो थियो होइन। यो संवाद लेख्नलाई कसरी के यहाँले रामायणहरू पनि पढ्नु भएको थियो कि के?
इन लोगों ने पूछा है कि बहुत अच्छी डायलॉग है, आपने रामायण पढ़ के ये डायलॉग लिखा और ऐसे ही लिख दिया,
देखिए, रामायण तो हम लोग की रग रग में है। हम लोग चूंकि जो सनातन को मानते हैं वो सब रामायण पढ़ते हैं और ये डायलॉग सब शाश्वत हैं, जो भी आगे भी लिखेगा और जिसने पीछे भी लिखा है वो है चीज़ वही। हम लोग शब्द बदल देते हैं, भाव बदल देते हैं, उसका पंच बदल देते हैं बस, और बाकी सब कृपा ऊपर वाले की है।
समग्रमा हेर्दा कस्तो लाग्यो यहाँलाई फिल्म, आफूले लेखेको चिज?
आपने लिखा हुआ चीज आपको पर्दा में देख के कैसे लगा?
कैसा लगा सर?
हैं? हाँ, नहीं, सुदर्शन जी एक बहुत अच्छे निर्देशक हैं, ये तो हमने सुना था, आज देख भी लिया।
आपको पर्दा में देख।
और इन्होंने ये इस जो क्राफ्ट हम लोगों ने किया है, इसको जिस तरह इसका स्क्रीन प्ले खासकर जो है उसको बहुत बारीकी से सजाना जरूरी होता है। उसमें अगर डायरेक्टर ज़रा से भी चूक जाएगा तो समझ में नहीं आई कहानी आपको। और इसमें इतना कन्फ्यूजन था, उसको बैलेंस करने के लिए हम लोग बड़ा अलर्ट थे कि वो रहे, तो थोड़ा सा मुश्किल काम था जो उन्होंने बड़े अच्छे से किया।
लेकिन जस्तै यहाँ संस्कृत भाषाको पनि देखियो होइन सुदर्शन, यहाँ हाम्रो पल्सा सरले कतिको चाहिँ उ गर्नुभयो, कतिको रट्नुभयो डायलग संस्कृत डायलग?
इन्टरभ्यू नगर्ने? होइन होइन, अब त्यो रट्नु पऱ्यो। अब त्यो हामीलाई चाहिँ अब पहिलादेखि सुनेको कुरा हो होइन, सुनेको यो श्लोकहरू हो। सो सुनेको श्लोकलाई त्यस्तो धेरै रट्नु चाहिँ परेन।
जस्तै हाम्रो पूजाजीको थोरै रहेछ, त्यही पनि संस्कृत रहेछ, यहाँलाई के अप्ठ्यारो पऱ्यो?
होइन, सुरुमा त अब अप्ठ्यारो पर्छ नि, यसमा हेल्प गर्नुभएको सुदर्शनजीले मलाई एकदमै, तर त्यसपछि त्यो आफै अब त्यो हेर्दै हेर्दै ट्रेलर हेर्दा हेर्दा अहिले त मलाई कण्ठ छ।
अनि अर्को कुरा तपाईँलाई कालका कस्तो लाग्यो?
उहाँको अभिनय हामीलाई चाहिँ राम्रै लाग्यो होइन। यहाँको अनुभव चाहिँ सुनाइदिनु त सर, कस्तो लाग्यो यहाँलाई फिल्म हेरिसकेपछि?
राइट,
होइन, आज हामीले पनि फर्स्ट सो नै हेरे होइन, हजुरहरूसँगै हेरे हामीहरूले। त्यस एकदमै राम्रो लाग्यो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो खासमा? हामी त हजुरको फिडब्याक सुन्नलाई हाम्रो
हामीलाई राम्रो लाग्यो। जस्तै यहाँको चाहिँ आँखा पनि चेन्ज गरिरहेको थियो कि सर, त्यो आफूलाई हलमा हेर्दा कस्तो लाग्यो?
हजुर होइन, एकदमै एउटा प्रयास थियो यो सबै सुदर्शन दाईलाई, यो क्रेडिट सबैको सुदर्शन दाईलाई जान्छ, डिरेक्टर साहबलाई होइन। उहाँको एउटा 2-3 वर्षदेखिको एउटा तयारी थियो, त्यसमा हामीले अलिकता केही राम्रो गर्न खोज्या हो। त्यसमा हजुरलाई कस्तो लाग्यो? पहिला फर्स्टमा राम्रो लाग्यो नि होइन? त्यो दाईको यो एउटा राम्रो चिजलाई चाहिँ दर्शकहरू सामु ल्याउनु भएको छ। आजदेखि आज हरितालिका तिजको सम्पूर्ण नारीहरूलाई सम्मानका साथ यो फिल्म हेरिदिन अनुरोध गर्दछु।
जस्तै हाम्रो पूजाजी र हाम्रो सुदर्शन सर जसले पनि उत्तर दिनुभयो हुन्छ, आज कतिवटा हलमा रिलिज भएको छ एकसाथ?
यो अल ओभर नेपाल हो, ल लगभग सबै हलमा लागेकै छ र फिडब्याक अब हामी लिन जाँदैछौँ, तपाईँहरू हामीसँग हिँड्ने नै हुनुहुन्छ होइन, त्यसपछि झन् गफ गर्नेछौँ। तर घरमा बसेर यहाँ जतिले युट्युब हेर्नु चाहिँ प्लिज रामायण चाहिँ गएर हेरिहाल्नु होला।
Thank you, thank you, thank you.
Thank you, thank you so much.
Overseas पनि चलिरहेछ, ओभरसिज पनि चलिरहेछ। अहिले एकसाथमा हाम्रो 4-5 वटा कन्ट्रीमा चलिरहेछ भने अब फ्रिक्वेन्टली अब चाहिँ एक हप्तापछि अन्त, फेरि 15 दिनपछि अन्त चल्दैछ।
जस्तै हाम्रो हिन्दीमा डबिङ हुने सम्भावना छ सर?
प्रबल छ, प्रबल छ, प्रबल छ।
प्रबल छ, हेर्दाखेरि त्यस्तो देखियो त्यही भएर
किनभनेदेखि यसमा हिन्दीमा रिलिज गर्न अझै मान्छेहरू भनौँ एकदम चाहना गरिरहेको छन् क्या।
हस् हस्, धन्यवाद।
हस्, thank you.
धन्यवाद, thank you, हेर्नु होला।
दीपक राज गिरीजीको छक्का पन्जा यो रामायण जो आज प्रदर्शन भएको छ, त्यसै गरी अर्को भनेको 12 गाउँ विराज भट्टको छोरा समीर भट्टको डेब्यू मुभीको रूपमा 12 गाउँ जबरजस्त आउँदैछ। र 12 गाउँको कन्ट्रोभर्सीको विषयमा मैले पोजिटिभली बोलेको छु। हुन त जयजीले आफ्नो विचार व्यक्त गर्नुभएको छ। अब फिल्म नचल्दै बवाल भएको चाहिँ 12 गाउँ हो। अब 12 गाउँको बारेमा पछि प्रतिक्रिया दिउँला। आज बेला भएको छ तिजको बेला बिहान सिमसिम।
अनि तपाईँले आज यो पत्रिका बोक्नुहुन्छ, के को हो यो म्यागजिन?
यो तपाईँले उ गर्नुभयो, यो चाहिँ अलिक फिलोसफिकल म्यागजिन हो होइन, ओसो रजनीशदेखि लियो टल्स्टोयसम्म छ।
होइन,
यो प्रसङ्गलाई हामीले गौण बनाउँ।
अब तपाईँले नि जस्तो पूजा शर्मालाई र पल शाहलाई चाहिँ पर्सनल्ली व्याख्या गर्दा कसरी गर्नुहुन्छ?
अब पहिला पूजाजीको कुरा गरौँ है।
म तिनजनाकै भनिदिन्छु, सुदर्शनजीको पनि भनिदिन्छु। पूजा शर्मा भनेको नेपालमा नायिकाहरूको इतिहास कोर्दा चैत्य देवीदेखि सुरु हुन्छ, अनि माला सिन्हा आदि इत्यादि भने त इन्डियाबाट आएको हो। साँच्चै हिरोइन जस्तो देखिने ब्युटी विथ ब्रेन भनेको करिश्मा मानन्धर, सुपर ब्युटी करिश्मा मानन्दरजी पछि तहल्का मचाउने, जसले एउटा लेडी नायकको पनि उपाधि पाउनु भएको थियो रेखा थापा। त्यसपछिको नायिका म पूजालाई मान्छु। पूजाजी असाध्यै राम्रो नायिका हो, उहाँको अभिनय पनि राम्रो छ, रूप पनि राम्रो छ, अब जर्नलिजमको ब्याकग्राउन्ड पनि रहेछ। उहाँले मलाई सोध्नुभयो दाई फिल्म कस्तो लाग्यो भन्नुभयो, मैले भने राम्रो छ बहिनी, एकदम ठिक छ। र पूजाजी आफैमा पनि पूजा शर्मा राम्रो नायिका हो। म यस्तो गीत गाउँछु भन्ने फिल्मको बारेमा मैले त्यतिखेर पनि बोलेको थिएँ, हामी रोएका थियौँ त्यो फिल्म हेरेर, पल शाहजीको पीडा सम्झेर। पल शाहजी एक वर्ष कारागारमा थुनिएर यहाँ आउँदा पनि उहाँको चाममा कति पनि कमी छैन भन्ने कुरोको प्रमाण आज यो फिल्म हेरेपछि हामीले पायौँ। र 12 गाउँ यो पछि बहुप्रतीक्षित फिल्मको रूपमा रहेको छ।
तपाईँ चाहिँ यो के अरे रावण हेर्न आउनुभएको छ, बाह्र गाउँ बारम्बार भन्नुभएको छ, पैसा लिनुभएको छ क्या अलिअलि?
तपाईँले चाहिँ अनि यो रामायणको प्रमोसन गर्न लिनुभएको छ ठट्टा है, जस्ट किडिङ होइन, त्यस्तो केही पनि होइन। म नेपाली मुभीलाई माया गर्छु र म आफै पैसा तिरेर पनि हेर्न चाहन्छु। नेपाली फिल्म हामीले नहेरिदिए कसले हेर्ने? नेपाली फिल्मको प्रमोसन नगरेर थोरै म साउथका थोत्रा झ्याम्पट सिगरेटको फिल्मको प्रशंसा गरौँ, यो हुनै सक्दैन। पल शाह, सुदर्शन थापा जो डिरेक्सनको मामिलामा धेरै राम्रो हुनुहुन्छ र यो फिल्मसँग जोडिएको अर्को एउटा कन्ट्रोभर्सी, पहिला को हुनुहुन्थ्यो? अनमोल केसी। अनमोल केसीको फर्की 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 कि के अरे हो, त्यो फिल्म पनि मैले हेरेको थिएँ, त्यो राम्रो छ, त्यसले पनि कमर्सियली सक्सेसफुल इतिहास रचना गरेको छ।
हो, फर्के फर्के।
त्यसपछिको एकदमै उत्कृष्ट फिल्मको रूपमा यो नयाँ फिल्म आइदियो Ramayana.
हस्, thank you, thank you.
र रामायण सबैले हेरौँ, सबैले यसलाई मन पराउँ। डबल रोलमा उहाँ जम्नु भएको छ, पूजाजीको पनि राम्रो छ। इन्टायर टिमलाई धन्यवाद, शुभकामना, thank you.
हस्, thank you, thank you.
आज रामायण मुभी हेर्नुभयो, कस्तो लाग्यो तपाईँले?
रामायण मुभी एकदम राम्रो छ, लाइक राम्रो बनेको छ भनौँ न, सबै ठिक छ।
अहिले अब एक हुँदै दोस्रो हुँदै पूजाले एक्सन मुभी गरिराख्नु भएको छ। उहाँले गरिरहेको एक्सन मुभीमा तपाईँको कतिको साथ सपोर्ट छ, कतिको मिहिनेत गरिराख्नु भएको छ उहाँले?
हजुर, होइन, मेरो त साथ सपोर्ट सधैँ छ होइन। अब मेहनत उसको हो होइन, उहाँले जस्तो मेहनत गरिरहनु भइरहेको छ, उहाँले जस्तो आफ्नो दुःख लाइक अब मैले मेरो आफ्नो फ्यान आफ्नो अडियन्सलाई कस्तो दिनुपर्छ भनेर उहाँले आफ्नो मेहनत गरिरहनु भएको छ जुन स्क्रिनमा, त्यो चाहिँ एकदम सपोर्ट छ मेरो। हजुर,
आजको मुभी हेर्दाखेरि चाहिँ उहाँले गरेको जुन रोल छ, उहाँले गरेको जुन भूमिका छ फिल्ममा, उहाँले जो त्यो रिहर्सल गर्दाखेरि चाहिँ कतिको कठिनाइहरू भोग्नु पर्थ्यो, कतिको चाहिँ स्ट्रगल गर्नु पर्थ्यो, तपाईँलाई थाहा होला पुरै।
होइन, उहाँले जुन स्क्रिनमा गरिरहेको रोलभन्दा पनि उहाँले ब्याकअप the जुन गरिरहनु भएको एज अ एउटा निर्माता एउटा भएर जुन टिमलाई एउटा यो पुस गरिरहनु भएको, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, त्यसमा चाहिँ म फिल गर्छु क्या। स्क्रिनमा गरेको त अब एज अ एक्टर्स जुन गरिरहेको चिज हो, जुन आजको फिल्ममा नि गर्नुहुन्छ, तर जुन उहाँले आजको यो मुभीमा चाहिँ होल एज अ टिमलाई ह्यान्डल गरेर लाइक 150 टिमलाई जुन त्यो गर्मीमा ह्यान्डल गरेर जुन त्यो गरेको, त्यो चाहिँ म फिल गर्छु कि त्यसको चाहिँ रिजल्ट चाहिँ यो देखियोस् है भन्ने चाहिँ मलाई लाग्छ।
पूजासँग कहिले जोडिनु भयो तपाईँ?
त्यो त
प्रेम सम्बन्ध कहाँबाट सुरुवात भयो?
त्यो प्रेम सम्बन्ध लामो छ, अब त्यसलाई कुनै दिन
एउटा भेटिएको मोमेन्ट, पहिलाको मोमेन्ट सेयर गर्नुपर्दा
भेटिएको मुमेन्ट अब सेयर गर्नुपर्दा हामी यही हलमा भेटेको, लाइक यही उसमा भेटेको।
उहाँकै मुभी हेर्दाखेरि तपाईँ?
नै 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 त्यस्तो मुभी हेर्दाखेरि होइन, लाइक कुनै एउटा उसमा भेटेको। हजुर,
अनि यो बिस्तारै सुरुवात भयो। सुरुवात चाहिँ फ्रेन्डसिपबाट सुरुवात भयो कि आज अब सम्बन्धमै रहेर सुरुवात गरौँ यो सम्बन्ध भन्ने भयो?
नै फ्रेन्डसिपबाटै सुरुवात भयो, फ्रेन्डसिप। हजुर,
अहिले पूजाको चाहिँ कस्तो छ? जुन रियल स्क्रिनमा हामी देखिरहेको पूजा चाहिँ रियलमा पनि छ कि रियलमा मात्रै हो त्यो?
होइन, ऊ रियल र रिल एउटै हो। ऊ कुनै क्यामेरा अफ भन्ने बित्तिकै ऊ कुनै क्यारेक्टर चेन्ज गर्ने होइन, लाइक ऊ जस्तो बोल्छ, लाइक अब कसैलाई तितो लाग्छ कसैलाई मिठो लाग्छ, ऊ जे बोल्छ लाइक त्यो मन खुल्ला राखेर बोल्छ कि कुनै पनि लुकाएर कसैलाई यो गरौँ त्यो गरौँ भन्ने छैन उसमा, त्यो खुल्ला मन छ उसलाई। हजुर,
पछिल्लो समयमा अब निर्माताको रूपमा यो मुभीमा डेब्यू गर्नुभयो। तपाईँले चाहिँ एक्टिङ गर्दाखेरि चाहिँ राम्रो लाग्यो कि तपाईँले यो निर्माता भएर काम गरेको चाहिँ राम्रो लाग्यो?
होइन, यस्तो हो, उसको चाहना हो, लाइक दुइटै गर्दाखेरि अब उसले लाइक एक्टिङ त अब पहिलेबाट गरिरहेको हो, त्यो गर्दाखेरि पनि एकदम राम्रो नै छ होइन। अब एज अ निर्माता गरिराख्दाखेरि पनि अब जुन यो मुभीमा उसले भोगेको कुराहरू छ, अब त्यसमा आफूलाई देख्दाखेरि चाहिँ यो नगर्दोस् जस्तो हुन्छ, किनकि अब एज अ उसले धेरै कुराहरू आँखाले देखेको छु होइन। त्यस्तो गर्दाखेरि चाहिँ आफूलाई दुःख लाग्दो रहेछ। अब त्यही पनि आफूले अब यो नगर न भन्दा होइन गर्नुपर्छ, यो त्यो भन्ने नै हुँदैन, सानो ठुलो भन्ने नै हुँदैन। लाइक मलाई कुनै पनि चिजको ऊ छैन, त्यस्तो टाइपको क्यारेक्टर छ क्या यसको।
तपाईँ बिजनेसम्यान, उहाँ एक्टिङ क्षेत्रको मान्छे, फिल्म क्षेत्रको मान्छे, दुइटैको कम्बिनेसन चाहिँ कसरी मिलिरहेको छ?
यस्तो हो लाइक मलाई चाहिँ अब कम्बिनेसन भन्दा पनि अब लाइक फिल्ड फरक भए पनि झन् त्यसमा चाहिँ माया राम्रो हुन्छ।
तपाईँको भाषामा त तपाईँको एउटा सेन्टेन्समा भन्नुपर्दाखेरि चाहिँ प्रेम चाहिँ के हो रहेछ?
प्रेम, अब प्रेम के हो भन्दा प्रेम भनेको अब लाइक एउटा प्रेम भनेको कुनै त्याग पनि हो, कुनै माया पनि हो होइन। प्रेम भन्ने बित्तिकै अब लाइक एउटा आफ्नो बा आमालाई गर्ने माया र एउटा आफ्नो भोलिको दिन को हुन्छ उसलाई गर्ने माया भनेको त्यसमै नै खुसी छ सबै चिज होइन। लाइक माया त्यही नै हो, लाइक खुसी नै हो।
कतिपयले चाहन्छन् कि एउटा सम्बन्धमा बसिसकेपछि, एउटा विवाह गर्न लागिसकेपछि आफ्नो श्रीमतीले चाहिँ आफ्नो गर्लफ्रेन्ड चाहिँ यस्तो फिल्म क्षेत्रमा एक्टिङ नगरिदिए हुन्छ, अनि अब यस्तो फिल्म इन्डस्ट्रीमा त्यति राम्रो गरेको रुचाउँदैनन् पनि। तपाईँले चाहिँ कतिको कोल्याब गरिरहनु भएको छ यस्तो कुरामा?
होइन, यस्तो हो लाइक यो फिल्म क्षेत्र किन नराम्रो छ र? छैन नि होइन। यो त एउटा प्लेटफर्म हो जुन प्लेटफर्ममा जसले पनि गर्न मिल्छ, यसलाई नेगेटिभ लिने भन्ने कुरै छैन क्या यसमा। यो हाम्रो सोसाइटी अलिकति गलत छन् होइन, जुन यसमा अब लाइक एक्टरले यो गर्यो त्यो गर्यो होइन नि, आफूमा भएको कला देखाउने हो, आफूमा भएको केही एउटा इन्ट्रेस्ट त देखाउने हो नि त, त्यो चिजको लागि यो छ। त्यही भएर यसमा चाहिँ म कुनै पनि यो नगर त्यो नगर छैन, किनकि आफ्नो मन खोल्नुपर्छ जहिले पनि। आफू बाँधिएर लाइफ कहिले पनि हुँदैन, एक दिनको लाइफ हो, लाइक बिताउनुपर्छ मजाले, आफूलाई जे मन लाग्छ त्यही गरेर। यसलाई चाहिँ कुनै रोकावट गरेर कसैको पर्सनल लाइफलाई कसैले रोकेर चाहिँ सकिँदैन। एउटा माया हुन्छ, तर उसको मायामा मैले उसलाई बाँधेर राख्नु, जुन यो मुभीमा जुन उसले बाँधेर राखेको छ, जुन कान्छाले बाँधेर राखेको छ, सो त्यसरी चाहिँ बाँध्नु हुँदैन।
कान्छाले बाँधेर राख्नु। रामायणमा जसरी दुई प्रकारको माया छ, एउटा राघवले गर्ने, एउटा कान्छाले गर्ने माया। तपाईँले चाहिँ पूजालाई एक्ज्याक्टली कसको कुन प्रकारको माया गर्नुहुन्छ?
होइन, लाइक त्यो क्यारेक्टर वाइज भन्दा म अलिकति फरक तरिकाले नै माया गर्छु बाहिर।
त्यो दुइटै क्यारेक्टरभन्दा बाहिर
हजुर, म चाहिँ अलिकति बाहिरलाई नै। हजुर,
फरक गुण भन्नुपर्दाखेरि दुइटै क्यारेक्टरभन्दा बाहिर रहेको एउटा गुण भन्नुपर्दाखेरि
होइन, एकदम राम्रो माया गर्छु, सपोर्ट गर्छु होइन। उसले गरेको उसमा वर्कमा सबै चिजमा गर्नुपर्छ होइन। लाइक अब म केही यसो गर्छु नि होइन, हुँदैन होइन, ऊ आफै एक्लै स्ट्रङ छ कि, उसको लागि कोही पछाडि बसिदिएर यो गर्ने त्यो गर्ने भन्ने नै छैन, ऊ आफै एक्लै लडिदिन्छ। लाइक यो मुभीमा होल उसमा पनि ऊ आफै एक्लै लडेको क्या। लाइक त्यो अब तराईको सर्लाहीको घाममा म थिइनँ होइन, लाइक फोन हुन्थ्यो यस्तो छ त्यस्तो छ भने, अनि कहिले के हुने, अब त्यस्तै त हो तराईको क्षेत्रमा। लाइक वीरगन्जमा सुटिङ जुन त्यो वीरगन्जको सिन छ त्यहाँनिर हुँदाखेरि त लाइक त्यो मुस्लिम उहरूले कम्युनिटीहरूले लाइक हिन्दू उसमा हाम्रो ऊ आयो भनेर त्यहाँनिर त्यस्तै भएको थियो। अब त्यो यो फोनमा सुन्दाखेरि त्यो आफूलाई डाहा त हुन्छ, तर ऊ ह्यान्डल होइन।
सुटिङ गर्दाखेरि सुटिङ क्षेत्रमा जानुभयो तपाईँ कहिले?
म उता चाहिँ जान पाइनँ होइन, तर यताको चाहिँ म गएँ।
आज त तिज पनि हो, पूजाजी व्रत पनि हुनुहुन्छ, तपाईँ पनि व्रत हो।
होइन, म लाइक म चाहिँ व्रत छुइनँ होइन। मतलब पूजाजीले जुन व्रत बस्नुभएको छ लाइक त्यो आज रामायण मुभीको लागि सक्सेस होस्, जुन उहाँले मिहिनेत गर्नुभएको छ, उहाँको टिमले एउटा जुन मिहिनेत गर्नुभएको छ, सबैजनाले like back of the team जतिजना पनि हाम्रो हुनुहुन्छ उहाँहरूले सबैले मिहिनेत गरेको चाहिँ आज यो जुन पर्दामा एउटा लिएर आएको छन्, जति देखेको छन् सबैको पसिना छ नि त यहाँनिर। त्यही भएर यो मुभी चाहिँ एकचोटि सबैले हेर्नुहोस् होइन, आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्नुहोस्। एज अ म अडियन्स, एज मैले भन्नुपर्दा मुभी एकदम राम्रो बनेको छ। एज मैले मेरो मान्छे उयो भनेर पनि भनेको, एज अडियन्स थ्रु भन्नुपर्दा मुभी एकदम राम्रो बनेको छ। हजुरहरूले जस्तो खोज्नु भएको त्यस्तो सस्पेन्स मुभी र लभ स्टोरी सबै चिजको एउटा मुभी चाहिँ
अब लामो समयको प्रेम सम्बन्ध चाहिँ विवाहमा चाहिँ कहिले परिणत हुन्छ? रियलमा दुलहा दुलही कहिले बन्नुहुन्छ तपाईँ?
यस्तो छ। त्यो चाहिँ अब पहिला यो रामायण राम्रोसँग होस्, अनि त्यसको न्युज त छँदैछ असार, त्यसको त आउने रहेछ।
तपाईँ पनि कहिले मुभी क्षेत्रमा जाऊँ जस्तो लाग्दैन? यत्तिको ह्यान्डसम हुनुहुन्छ अनि तपाईँको प्रेमिका पनि फिल्म क्षेत्रमै हुनुहुन्छ।
नै त्यस्तो चाहिँ आजसम्म लागेको छैन मुभी क्षेत्रमा लागौँ भनेर, किनकि यो क्षेत्र मेरो लागि रेस्पेक्ट हो होइन। यो मेरो लागि अब लाइक क्यामेरा यो त्यो भन्ने मेरो लागि होइन होला, म आफ्नो क्षेत्रमा ठिक छु, यो उहाँहरूको लागि उहाँहरूकै क्षेत्रलाई म चाहिँ त्यसो।
हस्, धन्यवाद कुराकानीका लागि।
हस्, thank you.